नमस्कार, जीटीभीको प्रस्तुति कार्यक्रम देश दर्पणमा हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी देशका समसामयिक घटनाक्रम र देशलाई समृद्ध बनाउन विभिन्न क्षेत्रबाट भूमिका खेल्ने व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता तथा नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बिडारीज्यू, तपाईँलाई देश दर्पणमा स्वागत छ।
धन्यवाद छ।
चिसो बढेको छ।
हो,
अहिले तपाईँका दिनचर्या कसरी सुरु हुँदैछन्, के के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
राजनीतिलाई निहालेर हेरिरहेको छु अनि पार्टीको अब केन्द्रीय समितिमा छु। केन्द्रीय समितिको बैठक बसेको छैन। निश्चित यही काम गर भनेर तोक्या पनि छैन। त्यस कारण अलिक फुर्सदिलो भएँ। फुर्सदिलो भएपछि के गर्ने त मैले भन्दा आफैले संलग्न भएर बनाएको संविधान, आफै संलग्न भएर बनाएका 600 भन्दा बढी ऐनहरू, तिनीहरूको व्याख्या सर्वोच्च अदालतमा कसैका मुद्दा मार्फत गर्दैछु।
तपाईँलाई मैले सुरुमा चिनाएँ दुई तरिकाले, एउटा वरिष्ठ अधिवक्ता भनेर अनि अर्को चाहिँ नेकपा माओवादी केन्द्रको नेता भनेर। तपाईँलाई यी दुईटा सम्बोधनमध्ये कुन चाहिँ प्यारो लाग्छ?
मलाई वकिलै प्यारो लाग्छ, वरिष्ठ अधिवक्ता प्यारो लाग्छ। मेरो 40 वर्ष मैले यो क्षेत्रमा काम गरेँ।
जस्तै यो तपाईँलाई वकालत र वकिल पेसा आफ्नो प्यारो मान्दै गर्दाखेरि माओवादी केन्द्रको एउटा केन्द्रीय तहमा भएको व्यक्तिको नाताले केही छेक बन्देश, बन्धन अथवा कुनै अप्ठ्यारोपना छ कि छैन?
छैन, किनभने म युद्धकालमा पनि बडो रिस्क मोलेर, खतरा मोलेर मुद्दाहरू बहस गर्थेँ। अञ्चलाधीशको विरुद्धमा, पञ्चायतकालमा अञ्चलाधीशको विरुद्धमा कसले मुद्दा हेर्छ भन्दा मेरो नाउँ आउँथ्यो, रामनारायण बिडारीले हेर्छ। पञ्चायती सरकारको विरुद्धमा कसले मुद्दा हेर्छ? रामनारायण बिडारीले हेर्छ। त्यो बेलामा हालीमोली गर्ने पञ्चहरूको विरुद्धमा कसले मुद्दा हेर्छ? रामनारायण बिडारीले हेर्छ। पछि बहुदल आयो 46मा, काङ्ग्रेस र एमालेको वर्चस्व बढ्यो। काङ्ग्रेसको विरुद्धमा, एमालेको विरुद्धमा, नगर प्रमुखको विरुद्धमा, जिल्ला सभापतिको विरुद्धमा कसले मुद्दा हेर्छ भन्यो भने रामनारायण बिडारीले हेर्छ। त्यसरी रिस्क मोले, पैसा पनि आए। मुद्दामा सम्बन्धित पार्टीले, पक्षले थोर बहुत पैसा दिइहाल्छ, मेरो धेरै खर्च छैन, हाइफाई गर्नुपर्ने मान्छे परेन। त्यसो भएपछि पैसा पनि प्राप्त हुने, जस पनि प्राप्त हुने, अनि ती मुलुक मारा, बजेट मारा, गरिब मारा दनत पनि दिन पाइने मुद्दाको मार्फत। अञ्चलाधीशले गरेको निर्णय बदर, हेटौँडा नगरपालिकाले गरेको निर्णय बदर,
गराउनु भएको छ। तपाईँले वकालत गर्दै गर्दाखेरि यो चाहिँ मैले ओहो राम्रो गरेँ, यो वकालत गरे बापत चाहिँ मैले ओहा पाएको, मेरो मन सन्तुष्ट भएको अनि मैले अरूलाई चाहिँ एक खालको न्याय दिलाएको भन्ने खालका त्यस्ता खालका मुद्दा छन्?
धेरै छ।
जस्तै
यो 40 वर्षको दौरानमा कति भयो कति, तर दुईटा कुरा म तपाईँलाई स्मरण गराउँछु। 2040 सालतिर, 40देखि 45 सालको बिचमा हेटौँडामा सार्वजनिक जग्गाहरू व्यक्तिले आफ्ना नाममा दर्ता गराउँथे।
अहिले पनि त्यो क्रम त धेरै ठाउँमा छ नै।
त्यो बेलाको नेता हुँ भन्नेले गराउँथे।
सबैभन्दा धेरै त्यस्तो काम गर्ने त नेता हुँ भन्नेहरूले नै गर्दा रहेछन् नि।
अनि अहिले पनि तपाईँले त्यो नेताको नाउँ थाहा पाउनुभयो भने हो र भन्नुहुन्छ, म थर मात्रै भनिदिन्छु, खतिवडा।
नाम मैले पनि नभनौँ,
अनि नभन्दा राम्रो, अर्का नाम किन भन्नु।
ठिक छ।
सार्वजनिक जग्गा दर्ता गराएछ। मैले नै मुद्दा नगरपालिकाको प्रमुख जनमुखी सहकर्मी अशोक बानिया हुनुहुन्थ्यो, उहाँलाई यो मुद्दा तपाईँको नामबाट गर्नुहोस्, वकिल म भनेर त्यो मुद्दाबाट त्यो जग्गा सार्वजनिकै कायम गराए। अहिले पनि सार्वजनिकै छ त्यो जग्गा र त्यहाँ सार्वजनिक भवनहरू छन्। त्यस्तो तिनवटा गरे हेटौँडैमा मात्रै, ठुला ठुला ठाउँका जग्गा जहाँ अहिले अर्कोले दर्ता गराएको थियो, त्यो चाहिँ नि अहिले पुष्पलाल पार्क भनेर चाहिँ नि एमालेको कार्यकालमा त्यहाँ चाहिँ नि एमालेको मान्छे घालीमोली भएर पुष्पलाल पार्क बनाएको छ, राम्रो बनाएको छन्, राम्रो छ। त्यसलाई पनि मैले मुद्दैबाट त्यसै गरेर अहिले चाहिँ नि हेटौँडामै अर्को जग्गा छ, त्यो जग्गा पनि व्यक्तिले दर्ता गराएको, कुनै आइएनजिओ एनजिओले दर्ता गराएको, पञ्चायतकालमा एनजिओले दर्ता गराएको त्यो जग्गा सार्वजनिक गराए। अहिले त्यहाँ सरकारी कार्यालय र जेसिस लगायतका विभिन्न चाहिँ नि कार्यालयहरू छन्। अब एउटा त यो भयो। त्यसभन्दा पछाडि जनयुद्धकालमा विशेषै प्रकारका मुद्दामा मान्छे झ्यालखानमा हाल्थ्यो माओवादीका नाममा, कोही साँच्चीकै माओवादी हुन्थे, कोही चाहिँ सरकारले रिस उठेर माओवादी भनेका मान्छे हुन्थे। ती मुद्दाहरूमा दर्जनौँ दर्जनौँ मान्छेहरूलाई रिहा गराए। यस्तो र अहिले लेटेस्टमा चाहिँ नि पनि त्यस्तो धेरै नै छन्, तर त्यो अहिले
जस्तै यसरी तपाईँलाई मनपर्ने पेसा वकालत, तपाईँलाई चाहिँ म माओवादी पार्टीको कार्यकर्ता हुँ भन्दा पनि म एउटा वकिल हुँ भन्दाखेरि त्यसै पनि गर्व अनुभूत गर्ने काम हो यो जुन। यसमा अहिले पछिल्लो समय पनि विगतमा पनि माओवादी पार्टीको कार्यकर्ता भएको कारणले कसैको मुद्दा चाहिँ हेर्न नसकेको अथवा हेर्न नपाएको, पार्टीगत दबावले केही तलमाथि पारेको त्यस्तो चाहिँ छ कि छैन?
मलाई गर्न सक्दैनन्, पार्टीका नेताले पनि मलाई निर्देशन दियो भने मान्दैन नि त्यो।
भनेको तपाईँलाई मात्रै यो लागू हुन्छ कि अरू वकिलहरूलाई पनि पार्टीले पार्टीको आफ्नो व्हिप जस्तो जारी गर्दैन? के छ राजनीतिक रूपमा?
अहिलेसम्म मेरो होइन कसैलाई गर्ला, होइन कसैलाई गर्ला, मलाई अहिलेसम्म गरेको छैन। म माओवादी भएर कहाँ धेरै भएको छ र 48 सालबाट नै हो, त्योभन्दा अगाडि त म माओवादी नै थिइनँ। 48 सालमा नेपाल कम्युनिस्ट पार्टी जनमुखीको महासचिव हैसियतले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रको अध्यक्ष नरबहादुर कर्मचारी र महासचिव प्रचण्ड भएको पार्टीमा पार्टी एकीकरण गरेर आएको मान्छे हो म।
होइन, जस्तै माओवादी भनेको त जनताले कहिलेदेखि बुझ्छन् भने जब 52 सालमा सशस्त्र द्वन्द्व सुरु भयो त्यस पछाडिदेखि माओवादीको उपस्थिति पनि बाक्लियो, माओवादीका यी विभिन्न घटनाक्रम पनि बाक्लियो।
त्यसकारण त्योभन्दा पछाडिको कुरा सोध्नुभयो, त्योभन्दा पछाडिको कुरा सोध्दा मलाई कसैले हुइप लगाए पनि छैन।
त्यसले गर्दाखेरि
मेरो आफ्नै विवेकले केही मुद्दा हेर्दिनँ म। नाबालक केटीलाई कसैले बलात्कार गर्यो भने त्यो बलात्कारीको तर्फबाट म मुद्दा हेर्दिनँ।
जस्तै सन्दीप लामिछानेको केसमा त त्यो अलिकति तपाईँको भनाइसँग मिलेन नि।
मिलेन भन्ने लाग्यो, मिल्छ, त्यसमा पनि मिल्छ। कसरी मिल्छ म बताइदिन्छु।
जस्तो कसरी
सन्दीप लामिछानेजीको मुद्दा हेरिदिनु पर्यो भनेर सन्दीप लामिछानेको आमा मेरो अफिसमा आउनुभएको थियो। मैले सोधेँ, सन्दीपको उमेर कति भयो अनि त्यो केटीको उमेर कति छ भन्छ पुलिसले, नाबालकदेखि केटीको उमेर। अनि मैले यो मुद्दा म हेर्दिनँ भनेर हेरिनँ जिल्ला अदालतमा। के को आधारमा हेरिनँ? पुलिसको भनाइअनुसार त्यो केटी नाबालक छ। पछि जिल्ला न्यायाधीशले फैसला गर्नुभयो। के भनेर फैसला गर्नुभयो? यो केटी नाबालक होइन, साबालक हो, होइन? अब जब केटी साबालक छ भने जिल्ला न्यायाधीशको कुरा त मैले मान्न पर्यो, पुलिसको कुरो चाहिँ मान्ने, न्यायाधीशको कुरो नमान्ने त भएन होला। केटी साबालक छ भने म हेर्छु भने मैले गएर हेरेँ उच्च अदालतमा, उच्च अदालत पाटनमा।
यस्ता चाहिँ कुनै कुनै कुराहरू चाहिँ आफैमा विरोधाभास अथवा बाजी नै हुँदो रहेछन् है।
यो विरोधाभास छैन, यो विरोधाभास छैन। किन छैन? अहिले मुद्दा फैसला हुँदा पनि, उच्च अदालतले फैसला गर्दा पनि केटी साबालकै भन्यो। साबालक कि नाबालक? नाबालक भए मैले हेर्दैन। जिल्लाले नै साबालक भनिसकेपछि, अदालतले नै भनिसकेपछि मैले हेरेँ। त्यस्तै अर्को मुद्दा हेर्दिनँ म, जस्तो तपाईँलाई बताउँछु, भुटानी, नक्कली भुटानी शरणार्थी मुद्दा,
किन
तिनीहरू खुब आए मसँग, त्यो राष्ट्रहित विरुद्धको मुद्दा हो भन्ने मेरो तर्क छ, राष्ट्रकै हित विरुद्धको। किन नेपालीलाई पहिला विदेशी बनाउनु पर्यो, एउटा अपराध भयो ठुलो राष्ट्रहित विरुद्धमा। अनि त्यो विदेशीलाई नेपाली बनाइसकेपछि त्यसलाई फेरि अनैतिक तरिकाले विदेश पठाउनु पर्यो।
विदेश पठाउने,
त्यसकारण यो राष्ट्रहित विरुद्धको मुद्दा मैले किन नहेरेको थियो भने म राष्ट्रको तलब भत्ता नि केही काल त खाएँ नि। 66 वर्षको उमेरमा 8 वर्ष चाहिँ मैले राष्ट्रको तलब र भत्ता खाएँ। मेरो वकिलको हैसियतले मलाई त्यो तलब भत्ता सामान्य थियो होला, तर मैले खाएँ त। त्यो अवधिभर मैले वकालत पनि गरिनँ, किन म निजी काम गर्दिनँ भनेर। संविधानले मिल्थ्यो, संविधानले मुद्दा हेर्न मिल्थ्यो, बहस गर्न मिल्थ्यो, मैले हेरिनँ।
तर आफ्नो विवेकले तपाईँ त्यता जानु भएन।
त्यसपछि चाहिँ नि
मैले यही भुटानी शरणार्थी प्रकरणमै जोड्छु।
हो, त्यसपछि मैले भुटानी शरणार्थीको मुद्दा किन हेरिनँ भन्दा त्यो तलब भत्ता एकचोटि खाइसकेँ, म राष्ट्र सेवकको रूपमा काम गरिसकेँ।
यसमा चाहिँ जस्तै
राष्ट्रहितको विरुद्धमा, तपाईँको विरुद्धमा मुद्दा हेर्न सक्छु, तर राष्ट्रैको विरुद्धमा, नेपालकै विरुद्धमा, नेपालको सार्वभौम सत्ताको विरुद्धमा, विदेशीलाई नेपाली नागरिक बनाउने अपराधको विरुद्धमा कसरी हेरौँ भनेर हेरेँ।
तर नेपालीलाई विदेशी नागरिक बनाउने जुन एउटा तब्का नै लाग्यो, तिनीहरूको विरुद्धमा त उत्रिनु फेरि राष्ट्रको लागि त पक्ष, राष्ट्रलाई न्याय गराउने कदम हुन्थ्यो होला नि त।
होइन, त्यो हेर्न पर्ने त सरकारको तर्फबाट मैले हेर्ने कुरा भएन, सरकारी वकिलले जाने भयो। मैले हेर्नुपर्ने त जसलाई त्यो आरोप लगाएको छ तिनीहरूको तर्फबाट नै हेर्ने हो। त्यस्तै अर्को मुद्दा नि मैले हेर्न मानिनँ, ललिता निवासको जग्गाको बारेमा त्यो जग्गा आफ्ना नाउँमा खानेहरूको पक्षबाट नै हेरिनँ। जस्तै अहिले मैले तपाईँलाई हेटौँडाको 40-45 सालको कुरा सुनाएँ नि जग्गा, त्यस्तो गरेर आउने मान्छेले अब फेरि काठमाडौँको मुटुमा भएको जग्गा चाहिँ दर्ता गरेर खाएको चाहिँ पक्षमा किन हेर्ने भन्ने मनमा लाग्यो।
हजुर हजुर,
वकिलको के हो त धर्म?
भनेको तपाईँलाई प्रस्ताव आउँदै गर्दाखेरि चाहिँ आफ्नो पेसागत मर्यादालाई पनि तपाईँले ख्याल गर्नुहुन्छ, यो चाहिँ हेर्ने कि नहेर्ने भन्ने विवेक प्रयोग गरेर मात्रै।
त्यो मेरो विवेकमा भर पर्छ, त्यो कसैले भन्नु पर्दैन। त्यस कारणले मलाई अहिलेसम्म पार्टीले नेताले यो मुद्दा हेर नहेर केही भनेको छैन। मेरो विवेकले कति मुद्दा हेर्दिनँ, कति मुद्दा हेर्छु, तर सिद्धान्त चाहिँ के हो भने हु कम फर्स्ट, को पहिला आयो त्यसको हेर्ने हो।
तपाईँ वकालत पेसामा हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, तपाईँलाई प्यारो लाग्ने पेसा पनि यही। र अहिले चाहिँ पछिल्लो समय के छ भने न्यायालयमाथि पनि प्रश्न उठ्न थालेको छ, न्यायालय बिक्न थाल्यो भनेर। सुरुवाती प्रक्रिया त फेरि त्यही वकालत वकिलबाटै जाने हो, वकिलको कुरा बहस सुनिसके पछाडि न्यायाधीशले फैसला गर्ने, तर अन्य डकुमेन्टहरू हेर्ने खालको अरू प्रयोजन पनि होला। तर न्यायालय बिक्दैछ, न्यायालय बिक्यो, पीडितले न्याय पाएनन्, जोसँग पैसा छ, बल छ, पहुँच छ, उसले मात्रै न्यायको प्रत्याभूति गर्न सक्यो, पीडितहरू पीडाको पीडै भए भन्ने खालको सुनिन्छ। तपाईँ तिनै पीडित, तिनै सर्वहाराहरूको नेतृत्व गर्दै राजनीतिक हिसाबले पनि आउनुभयो। खासमा न्यायालय चुकेको कहाँ छ, तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँले पछिल्लो समयमा न्यायालय चुक्यो भन्नुभयो, मैले त 40 वर्ष भयो चाहिँ नि त्यो न्यायालयसँग सङ्गत गरेँ, त्यो सधैँ चुकिया छ।
जस्तै चुकेका घटनाहरू चाहिँ भनिदिनु न, कहाँ कहाँ के के
धेरै होइन, त्यस्ता अब धेरै छन् होइन। न्यायालयमा भ्रष्टाचार छ कि छैन भनेर मैले भन्नु पर्दैन। तपाईँ प्रत्येक नयाँ नियुक्त भएको प्रधान न्यायाधीशको भाषण एकचोटि सुन्नुहोस्। प्रत्येक प्रधान न्यायाधीशले प्रधान न्यायाधीशमा नियुक्ति भएपछि गर्ने भाषण के छ भने अदालतभित्र भएको भ्रष्टाचार, विसङ्गति, बेथितिहरूलाई म चाहिँ नियन्त्रण गर्छु भन्छ हरेकले। मैले भने हो र भनेपछि त्यहाँ भ्रष्टाचार रहेछ भन्ने कुरो त त्यहाँको नेतृत्वले भनिरहेछ।
स्वीकार गरेको छ?
अनि छानबिन गर्नलाई एउटा प्रधान न्यायाधीश के अरे न्यायाधीशको नेतृत्वमा एउटा समिति बनाए, प्रधान के अरे सर्वोच्चको न्यायाधीश के अरे, उनले नै अदालतभित्र व्यापक भ्रष्टाचार छ, व्यथिति छ भनेर उनले प्रतिवेदन दियो। त्यस कारणले यो व्यथिति अहिले मात्रै होइन, पञ्चायतकालमा राजा एउटा रिझाउने, करोड नेपाली दबाउने त्यस्तो शासन थियो। अहिले पनि के छ त भने नेता 10वटा रिझाउने, करोडौँ नेपाली दबाउने।
अब यो चाहिँ तपाईँ आफै पेसागत रूपमा पनि कानुनको क्षेत्रमा काम गरेको यतिका वर्ष भयो, दशकौँ भयो।
अर्को दोस्रो भनेको चाहिँ देशमा भएका यी व्यथितिहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले एउटा निश्चित सिद्धान्त भएको पार्टीको केन्द्रीय तहमा बसेर काम गर्नुभएको व्यक्ति पनि हुनुभयो। अर्को दोस्रो भनेको देश सञ्चालनको नीति निर्माण गर्ने ठाउँमा बसेर काम गर्नुभएको व्यक्ति पनि हुनुभयो। खासमा नेपालको न्याय प्रणालीलाई मजबुत, चुस्त, दुरुस्त र अघि तपाईँले भन्नुभएकै जस्तो प्रधान न्यायाधीश नियुक्ति हुने बित्तिकै उसले भने जस्तो यहाँभित्रको भ्रष्टाचार निर्मूल पार्छु र जो पीडित हो पीडितलाई न्याय दिलाउने गरी चाहिँ कार्य सम्पादन गर्छु भन्छन्, त्यो भनाइलाई व्यवहारमा उतार्नको लागि चाहिँ के गर्नु पर्ला, राजनीतिक दलले के गर्नु पर्ला, कानुन व्यवसायीहरूले के गर्नु पर्ला र त्यो जिम्मेवारी लिएका व्यक्तिहरूले चाहिँ के के गर्नु पर्ला?
यसमा लामै कुरा छ, धेरैपल्ट धेरै ठाउँमा धेरै व्याख्या पनि भएका छन्। न्यायाधीश नियुक्तिको कुरा संवेदनशील छ। राजनीतिक दलमा लागेको मान्छे न्यायाधीशमा नियुक्ति गर्नु हुँदैन भन्ने एउटा तर्क छ, त्यो तर्क म मान्दिनँ। देशमा दलीय व्यवस्था ल्याउने, सबै नेपाली दलमा बस्न पाउनुपर्छ भनेर हामीले आन्दोलन गरेर ल्याएको व्यवस्था, शहीदहरू बनाएर अनि प्राप्त गरेको व्यवस्था। अब दलमा नभए मान्छे खोज्न कहाँ जानु? भारतमा जाने। अब मान्छेले भन्ला राजावादी त दल, त्यो पनि एउटा दल हो, राजावाला पनि एउटा दल हो।
विवेक सिकाउनु पर्यो।
त्यस कारणले यो पञ्चायती शब्द हो। पञ्चायतमा दल प्रतिबन्ध थियो, प्रतिबन्धित दलमा भएको हुनाले दलमा लागेको मान्छे न्यायाधीश हुन पाइँदैन भनेर पञ्चायतले भन्नु ठिक थियो। अहिले त दल प्रतिबन्धित होइन, दल संरक्षित छ। त्यस कारणले दलमा भएको मान्छे नै न्यायाधीश बन्ने हो। तर न्यायाधीश बनिसकेपछि वा न्यायाधीश भएपछि त्यो मान्छे निर्दल हुनुपर्छ। त्यस्तो संसारमा धेरै इतिहास छ। राष्ट्रपति भइसकेको मान्छे फेरि प्रधान न्यायाधीश भएको पनि देश छ, अमेरिकै छ।
नेपालमा चाहिँ किन त्यस्तो हुन नसकेको? तपाईँले त धेरैको सङ्गत गर्नुभयो नि, नेतृत्वकर्तासँग पनि बसेर कुराकानी गर्नुभयो।
यहाँ सबैभन्दा खराब राजनैतिक दलमा नेतृत्व गर्ने मान्छेहरू छन्। अनि उनीहरू के गर्छन् भने न्यायालयलाई
यो लगाउने आरोप मात्रै हो कि?
होइन, उनीहरू के सोध्छन् भने न्यायालयलाई आफ्नो पक्षमा प्रयोग गर्न चाहन्छन्। त्यसमा अडिग रहने न्यायाधीश त्यहाँ जानु पर्यो। न्याय अनि दलका नेताहरूले सञ्चालन गर्न नसक्ने खालको व्यक्तित्वहरू न्यायाधीश हुनु पर्यो।
जस्तै त्यसमा नि अर्को एउटा चाहिँ हामीले गर्न सक्ने, हामीले प्राय के गर्दो रहेछौँ भने आफूले गर्न नसकेको कुरालाई चाहिँ अर्कालाई दोष दिन्छौँ। तर मात्रै जस्तै तपाईँले आफ्नो पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले यो यो गर्न मिल्दैन है भनेर औँला ठड्याएर कुरा गर्नुभएको छ कि छैन?
आमै दर्जन हो।
अनि उहाँले नटेरिसके पछाडि हाम्रा कुराहरू नटेर्ने अध्यक्षलाई किन मान्ने भनेर बहिष्कारको हिसाबमा पनि जानुभएको छ कि छैन?
अब
त्यसरी खबरदारी गर्न सकिन्छ होला नि
यसमा समस्या छ। के समस्या छ भन्नुहोला भने हाम्रो देशमा अहिले जतिजना नेता छन् नि, गन्नुहोस् होइन, त्योभन्दा सबभन्दा कम खराब नेता प्रचण्ड हो। त्यसकारण मैले उहाँलाई छोड्न सकिनँ,
भएका नेताहरूमध्ये। तर
नम्बर 1, कम खराब पार्टी माओवादी हो। खराब त खराबै छ, तर कम खराब छ। अर्को योभन्दा राम्रो, अर्को योभन्दा गतिलो
अब हेर्नु न, जस्तै तर हजुर
पाइनँ। अब यहाँ यहीँ फेरि म टुङ्ग्याउँछु तपाईँलाई। त्यसो भएको हुनाले मैले खबरदारी गरेँ कि गरिनँ भन्दा दर्जनौँ खबरदारी गरेँ।
परिणाममुखी भएनन् मानौँ हामी,
उहाँ एक्लै कोठाभित्र गरे होइन, मिडियामा आएर गरेको छु। तर उहाँको पनि एउटा ठुलो हृदय चाहिँ छ। मैले त्यो गरेको कुरालाई व्यवहारले उहाँले सुधार्नु
त्यो तपाईँले पाउनुभयो।
भएको छ।
अब यहीँ बिचमा मैले तपाईँको
म कुनै बेला किताब लेख्दा त्यसको फेहरिस्त बताइदिन्छु, लेख्छु नि किताब, फेहरिस्त नै प्रचण्डसँग मैले नमानेका कुरा, जस्तो एउटै तपाईँ सुनिराख्नुहोस्, 5 करोड रुपियाँ प्रत्येक सांसदलाई उसको इच्छा अनुसार खर्च गर्न पाउने गरी वितरण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको प्रधानमन्त्रीको भनाइ।
ठिक छ, चाँडै तपाईँको त्यो
त्यसको विरुद्धमा संसदमै खबरदार, त्यसको विरुद्धमा मिडियामा खबरदार, यो चाहिँ बेसिक प्रिन्सिपलको विरुद्धमा छ, यो शक्ति पृथकीकरणको विरुद्धमा छ, यो कार्यपालिकामाथि हस्तक्षेप हो व्यवस्थापिकाको, र व्यवस्थापिकाको सांसदहरूलाई कानुन बनाउन रोकेर अर्कोतिर भड्काउने काम हो, जसले मूल काम गर्नु पर्यो त्यो काम गर्न नदिने काम हो भनेर व्याख्या गरे।
हो, त्यसमा त तपाईँ राष्ट्रिय सभामा उपस्थित भएर बोल्दाखेरि तपाईँको बोलीले पार्ने प्रभाव, त्यतिखेर तपाईँको त्यो शैलीको सबैले प्रशंसा पनि गर्थे। अब केही कुराहरू तपाईँको त्यो राष्ट्रिय सभा बैठकमा बोल्दै गर्दाखेरिको मलाई पनि स्मरण छ। जस्तै अघि अब बजेटको विषयमा तपाईँले अर्थमन्त्रीसँग छलफल गर्न जान्छु भन्दै गर्दाखेरिको पाटोमा एकपटक भन्नुभएको थियो, सांसदहरू चाहिँ बजेट सुँग्दै हिँड्छन्,
सुसु गर्दै
सुँ गर्दै सुँग्दै हिँड्छन्, उनीहरू आफ्नो क्षेत्रको लागि मात्रै चाहिँ ध्यान दिन्छन्, किनकि त्यो सांसद भनेको त राष्ट्रको हो भन्ने कुरा बिर्सिन्छन्। अर्थमन्त्रीको अर्थात् मन्त्रीहरूको मथिङ्गल हल्लिने गरी, प्रधानमन्त्रीको मुटुमा च्वास्स बिज्ने गरी खबरदारी गर्नु पर्यो भन्नुभएको थियो।
बिज्ने गरी।
त्यो चाहिँ म घरिघरि म आफै पनि त्यसलाई सुनिरहेको छु। खासमा ती एकदम खबरदारीको पनि उच्चतम बिन्दुमा तपाईँले खबरदारी गर्नुभएको थियो। तपाईँले गरेका ती खबरदारी एकपटक अब सांसदकै रूपमा, राष्ट्रिय सभा सदस्य भएकै रूपमा हेरौँ, तपाईँले राष्ट्रिय सभाको बैठकमा उभिएर गर्नुभएका खबरदारी, बोल्नुभएका कुराहरू कति कार्यान्वयन भए, कति खबरदारी चाहिँ खबरदारीका रूपमा सूचीकृत भए र कति चाहिँ तपाईँले बोल्नुभयो, केहीले सुने, त्यहीँ उपस्थित भएकाले हाँसे, सामाजिक सञ्जाल युट्युबमा अपलोड भयो, केही दर्शकहरूले हेरे, हाँसे, त्यतिमै सीमित भयो। कसरी पाउनु भएको छ?
देशमा तीनटा निकाय छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। मैले भनेका कुरा केही व्यवस्थापिकाले पनि स्वीकार गर्यो, केही कार्यपालिकाले पनि स्वीकार गरेको छ, अधिकांश न्यायपालिकाले स्वीकार गरेको छ। यो 5 करोड पनि मेरै कुरासँग मिल्ने गरी न्यायालयले फैसला गरिदिएको छ, अहिले छैन। अब दोस्रो, सुशीला कार्कीलाई महाभियोग लगाउने काङ्ग्रेस र माओवादीको प्रस्ताव, त्यसमा मेरो घोर विरोध, सार्वजनिक विरोध, संसदमा विरोध, अन्तिममा हिस्सा बढी खिस्सा दाँत भने जस्तो माओवादी र काङ्ग्रेस लाजले भुतुक्क भएर त्यो सुशीला कार्कीलाई प्रस्ताव गरेको महाभियोग फिर्ता लिए। व्यवस्थापिकाले मान्यो नि मेरो कुरा, अघि न्यायपालिकाले गर्यो भने एउटा कुरा।
हो,
अब भर्खरै तपाईँको अस्ति केपी शर्मा ओली प्रधानमन्त्री हुने बेला संविधानको कुन धारा अनुसार चाहिँ यो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ भनेर मलाई पत्रकारले सोधे। मैले धारा 76 को उपधारा 2 अनुसार हुन्छ भने, तर मेरो आदरणीय अध्यक्षले उपधारा 3 अनुसार हुन्छ भन्नुभयो। मैले मानिनँ, दुईका दुई ठोकेँ, अदालतमा मुद्दा पर्यो, 5 जना न्यायाधीश बसे, फुल बेन्च बस्यो, एउटै सुरुको पेशीमै त्यो झिडिप पारिदियो, खारेज गरिदियो। यस्तो म तपाईँलाई 3 दर्जन देखाउन सक्छु क्या।
भनेको तपाईँको भनाइ लागू भएको विषय
रिगललाई छोडे मेरै अध्यक्ष प्रधानमन्त्रीले, रिगललाई छोडे नि, माफी दिने सिफारिस गरे, खबरदार भने अदालतले फेरि थुनिदियो।
हो। फेरि थुन्दियो।
म तपाईँलाई यति दिन सक्छु नि, मैले गरेको छु। त्यसको अर्थ प्रचण्डको खराब भएर प्रचण्डको विरोध गरेको होइन। काम गर्ने क्रममा ल्याक अफ नलेज पनि हुन्छ, पोलिटिकल बाध्यता पनि हुन्छ। जस्तो अहिले नै मेरो मारामार छ नि, आजै हिजो आजै रवि लामिछाने उल्का राम्रो हो भन्छ हाम्रो पार्टीको एउटा मान्छे, म त्यो मान्छे कनिङ हो भन्छु, धूर्त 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 अहिले आइरहेको छ नि।
रविको विषयमा एकैछिनमा कुराकानी हो, एकैछिनमा म मात्रै अब तपाईँलाई चाहिँ अगाडिको थोरै रिकल, किनकि यहाँ अध्यक्ष प्रचण्डसँगको कुराकानीको विषय पनि आयो, उहाँले आफूले सम्झेको विषय पनि आयो, अनि तपाईँ आफूले पनि राजनीतिक दलमा चाहिँ सबैभन्दा कम चाहिँ भ्रष्ट भएको अथवा कम बिग्रिएको र नेताको रूपमा कम बिग्रिएको नेता प्रचण्ड भनेर स्वीकार गर्नुभयो भन्नुभयो।
तर जनता अन्तिममा चाहिँ दल कस्तो, दलको नीति कस्तो, ती नीतिको कार्यान्वयन शैली कस्तो भनेर हेर्ने मापक मापदण्ड भनेको त निर्वाचन। निर्वाचनमा हेर्नु त 64 हुँदै अब त्यस पछाडिका चुनावको मिति नभनौँ, 79 सम्म आउँदाखेरि माओवादी त नीतिगत रूपमा, नीति कार्यान्वयनको हिसाबले पनि अरू हिसाबले पनि राम्रो देखिएन नि जनताको नजरमा।
ए त्यो चाहिँ पञ्चायतकालमा पञ्चले धेरै जित्थ्यो होइन, ड्राइभर सङ्घको चुनावमा ड्राइभरले जित्छ, त्यहाँ प्राध्यापकले जित्दैन नि, चुनावै ड्राइभर सङ्घ।
तपाईँहरूको दृष्टिमा त ठिक
संसदीय व्यवस्थामा चुनाव हुँदैछ अहिले, संसदीय व्यवस्थालाई परिवर्तन गर्छु भन्ने मान्छेहरूको शुद्धि बुद्धि हुती मिलाउन जानेन। अब जानेन भन्नेको अर्थ मै बताइदिन्छु नि। म जतिको मान्छे आज तपाईँसँग कुरा गरिराखेको छु, यो निर्वाचनमा मैले एक ठाउँमा पनि भाषण गर्न गइनँ। यही अस्तिको चाहिँ हिजो भएको चुनाव किन गइनँ?
उपनिर्वाचनमा
मलाई खटाए पार्टीले त खटा ठाँ जान्न हो, खटाउनु पर्यो।
भनेको नि। यहाँ तपाईँको कुरा आफैमा बाजिएको जस्तो मलाई फिल भइराखेको। पार्टी चाहिँ तुलनात्मक रूपमा तपाईँलाई राम्रो लागेर त्यही पार्टीमा आबद्ध हुनुहुन्छ जुन पार्टीको लामो समयदेखि केन्द्रीय कमिटी बैठक बस्न सकेको छैन।
अरू भन्नु भएन त्यो कुरा
अरूको पनि होइन, जस्तै अब अरूलाई दोष लगाएर आफू म ठिक छु भन्नलाई त भयो
त मैले कम खराब भने त खराबै छैन त भन्न नि,
होइन, ठिक छ। त्यसमा पनि जस्तै लामो समयदेखि पार्टीको केन्द्रीय कमिटी बस्न सकेको छैन, अरू परिचालनका विषयलाई पनि पार्टीले आफूभित्र रहेका कार्यकर्ताहरूको क्षमता बुझ्दैन होइन। अब त्यसलाई हामीले मानिदिनु पर्ने, यो चाहिँ देशमा समृद्धि ल्याउन, देशमा विकास गर्न, सर्वहारा जनताको जीवन उकास्नको लागि जसरी सशस्त्र युद्धका बेलामा चाहिँ जनयुद्धका बेलामा नागरिकहरूले अपेक्षा गरेका थिए, ती अपेक्षा त सबै एक हिसाबले त कुण्ठित भए। ती कुण्ठित भएका उदाहरणहरू चाहिँ धेरै छन्, जो चाहिँ अहिले तपाईँ आफै हेर्नुभयो भने पनि द्वन्द्वकालमा अपाङ्गता भएका व्यक्तिहरूले माओवादी र माओवादीको अध्यक्षलाई गाली गर्न थालिसके। त्यतिखेर क्षतिग्रस्त भएका संरचनाहरू पनि माओवादीकै कारण भन्ने छ। सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको यो द्वन्द्वसँग जोडिएका यी घटनाहरू लामो समय झन्डै 20 वर्षको अवधिदेखि थन्किराखेका छन्। यसमा काहीँ कतै केही पनि भएन। त्यही बेलामा पनि अब किन भएन, अरूको कारणले भएन भन्दै गर्दाखेरि तपाईँहरूकै पार्टीले पनि सरकारको नेतृत्व गर्यो। सुरुमा त एकदम राम्रो मतसहित गरेको थियो, पछिल्लो समय अरू कसैको केही भयो होला।
होइन? ठिकै लामो कुरा गर्नुभयो होइन, मैले छोटकरीमा त्यसको जवाफ दिएँ।
किन यस्तो तपाईँहरूको पहिलाको सिद्धान्त भोलि?
भइरहेका पार्टीमध्ये, भइरहेको नेतामध्ये, बाँचिरहेका नेता भन्नुहोस् न, अझ जिउँदा नेतामध्ये प्रचण्ड कम खराब हुन्। हाम्रो पार्टी कम अपराधी हो अरू पार्टीको दाँजोमा। अपराधै गर्छ त पार्टीले, अरू पार्टीले। अब मैले के छुट्टै पार्टी खोल्नु पर्यो कि यही कम खराबमा बसेर यसैमा लडाइँ गरिरहनु पर्यो, सच्याइरहनु पर्यो?
अब यसमा नि तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँले देशको अहिलेको वस्तुस्थिति हालत बुझ्नुभएको छ। 12 पास गरिसकेको एउटा युवा देशमा बस्न चाहँदैन। कसको कारणले भन्दा नेताहरू बोल्छन् पुर्याउँदैनन्, नेताहरूको चाहिँ व्यवस्थासँग जोडिएका जुन कुरा छन् ती भएन भनेर अलिकति सक्षम देशहरूमा पढ्न जान्छन्। पढाइकै लागि नेपालीहरूले विदेशमा लगानी गर्ने क्रम बढ्या बढै छ, देश खोक्रो भइराखेको छ। तर हामीले चाहिँ यसै गरी मानिदिइराख्ने, यो मध्ये चाहिँ यो अलिकति राम्रो भएकाले म यसो गर्ने भनेर
के गर्ने त? तपाईँ नयाँ पार्टी बनाउनुहोस् न त, योभन्दा राम्रो। तपाईँलाई नि खुलै छ त, पृथ्वीमै हुनुहुन्छ, सिँगै टाउको तपाईँसँग छँदैछ, अलग्गै एक्लै तपाईँको टाउकोले एक्लै अन्तरिक्षसँग सम्पर्क गरिराखेको छ। तपाईँको टाउको अर्कोको टाउको मार्फत अन्तरिक्षसँग सम्पर्क छैन। तपाईँको टाउकोले सोझै अन्तरिक्षबाट प्राप्त गर्ने ऊर्जा, अक्सिजन, प्रकाश खाइराखेको छ त।
होइन। मैले
मैले तपाईँलाई पात्र बनाएँ, पात्र मात्रै बनाएँ तपाईँलाई।
ठिक छ,
तपाईँ त यो लाइभमा सुनिराखेका छन् नि, हो बनाऊ त त्यस्तो पार्टी बना।
होइन मैले
मैले सकिनँ, नसकेर कम खराबमा बसेँ।
होइन त्यसमा चाहिँ अब मैले मात्रै जोड्न खोजेको कुरा चाहिँ कुनै पनि तपाईँले हेर्नुभयो भने कुनै पनि संस्था, कुनै पनि राजनीतिक दल, विचार, सिद्धान्त र आफ्नो जुन जुन विधान छ त्यो विधानमा कहीँ कुनै ठाउँमा पनि खोट लाउने ठाउँ छैन, होइन?
छ पर्छ त खोट पनि छ, विधानमा नि खोट लाउने ठाउँ छ। तपाईँले भने कहाँ हुन्छ? काङ्ग्रेसको विधान हेरिन सक्नुको छ, अनडेमोक्रेटिक छ, त्यहाँ सभापतिले मनोनित गर्ने ड्याङका ड्याङ, त्यहाँ निर्वाचनको प्रक्रिया कसरी गर्ने। त्यस्तै अब मसिनोसँग जानुहोस् तपाईँ, हाम्रै विधान ठिक छैन, हाम्रो विधान अस्ति भर्खर हामीले परिमार्जन अलिअलि गऱ्यौँ, अझ ठिक छैन। अब त्यस्तै यो सबै ठिक भएको के भने बाबु के यो हाम्रो चाहिँ नि प्रचण्डले पहिलो पटक प्रधानमन्त्री हुँदा उहाँलाई एउटा समस्या पर्यो, जे गरे पनि उहाँको पद जाने भयो, प्रधानमन्त्री पद जाने भयो। रुक्माङ्गद कटुवाललाई ननिकाले चार बले निकालिदिने भयो। चार ब भने बादल, वैद्य, बाबुराम, विप्लव, यी मिलेर चाहिँ पार्टीबाट निकालिदिने भए प्रचण्डलाई। होइन त्यसलाई हटाउँ, रुक्माङ्गद कटुवाललाई हटाउँ भने विदेशी स्वदेशी प्रतिगामीहरू मिलेर हटाउने भए। फसाद पर्यो नि। नेपालको पोलिटिक्समा यस्तो फसाद छ, यो फसादलाई कसरी निर्कुल गर्ने भन्ने कुरामा कहिल्यै कुनै नेता छलफल गर्दैन।
त्यसमा जस्तै तपाईँहरूको पुस्ताले, तपाईँहरूको वर्गबाट कुनै छलफल प्रयास भयो कि छैन?
होइन, हामीले गर्न खोज्यौँ, अब मेरो त्यो हैसियत पुगेन होला, म बेग्लै स्कुलिङबाट आएको हो, 48 भन्दा अगाडि म अर्कै थिएँ भने नि, मेरो स्कुलिङ अर्कै थियो। मैले यसो पनि भन्ने गरेको छ, मलाई प्रचण्डले दीक्षित गरेका मान्छे होइन, मलाई प्रचण्डले राजनीति सिकाएको मान्छे होइन, मलाई मेरो र प्रचण्डको के उमेर फरक छ र? 4 वर्ष फरक छ। उहाँ चर्चामा नआउँदै म चर्चामा थिएँ। तपाईँ नपत्याए 40 सालको कुरा हेर्नुहोस्, 38 सालको हेर्नुहोस्, रामनारायण बिडारीले भाषण गर्छ रे, रामनारायण बिडारी आउँदैछ रे भनेपछि 40 सालमा उर्लुङ मान्छे हुन्थे।
हो,
यो अहिले यता बस्ने बोक्नु पर्ने, खाजा दिन पर्ने खालका हुँदैन थिए नि, स्वस्फूर्त आउँथे। त्यसको श्रेय छ मेरो गुरु रूपचन्द्र विष्ट।
तपाईँ रूपचन्द्र विष्टबाट दीक्षित।
त भनेपछि अब भनेपछि मैले भन्नु खोजेको कुरा के भने,
थोरै मैले यही विषयमा जोसँग दीक्षित हुनुभयो उहाँको राजनीतिक विचार, उहाँको सिद्धान्तको बारेमा बेला बेलामा चर्चा हुने गर्छ। जस्तो त्यो चर्चालाई चाहिँ नारायण काजी श्रेष्ठले आफ्नो चुनावी अभियानमा एकपटक प्रयोग पनि गर्नुभयो। खासमा तपाईँले आफै सङ्गत गर्नुभएको भएकाले एकपटक रूपचन्द्र विष्टलाई सम्झ्यौँ न, उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँको सिद्धान्त, उहाँले सामाजिक रूपान्तरणका लागि खेलेका भूमिका कस्ता, अनि के गर्नुपर्छ राजनीति गर्नेलाई भन्ने।
त्यही मैले तपाईँलाई एउटा सिम्पल कुरा, उहाँ धेरै ढोङ्गी हुनुहुन्न थियो। कस्तो ढोङ्गी भने अहिले मान्छे कुनै नेताले तपाईँले गरे देख्नुहुन्छ, कुनै घर गएछ भात खाएछ, अनि त्यो थाल चाहिँ नि धारा लगाएर पखालेछ, अनि त्यसलाई भिडियो खिचेछ, अनि उसका मतियारहरूले प्रचार गरेछन्, वाह वाह गर्छन्। यस्तो जमाना आयो। सधैँ भाँडा माझ्ने, साँच्चीकै पकाएको भाँडा माझ्ने, त्यो घरको पकाएको भाँडा माझ्ने, खाएको थाल हो र त्यो घर मान्छेसँग सँगसँगै चाहिँ नि खेती किसान गर्ने, तर प्रचार नगर्ने, नभन्ने। त्यो त सिम्पल कुरा हो नि। टेम्पू चढेर हिँडे भिडियो खिच्ने, हेर टेम्पू चढ्यो भन्ने तपाईँले मानेका नेताहरू।
एकदमै होइन, नेताहरू सबै मानेको हो।
तर रूपचन्द्र कस्तो मान्छे, रूपचन्द्र कस्तो मान्छे भने ट्रक ड्राइभर, कहिले कहिले साइकल। एउटै म तपाईँलाई रूपचन्द्रको एउटा कुरा बताउँछु, धेरै कुरा बताउनु भ्याइन्न। 27-28 सालमा रूपचन्द्र विष्टले थाहानगरभरिको, अहिलेको थाहानगर दलितहरूलाई बोलाउनु र दलितको भेला गर्नुभयो सार्वजनिक चौरमा। साल 27-28 बडो निरङ्कुश व्यवस्था चलेको, राजतन्त्रको हाबी भएको, जातभात प्रथाले गजब जरो गाडेको। अनि उहाँले गायत्री मन्त्र जो बाहुनले सन्जे भनेर गोप्य रूपमा भन्ने गरेको मन्त्र, ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य भन्ने त्यो चौरमा व्याख्या गरिदिनु। बाहुनले तिमीहरूलाई भन्नु हुँदैन भनेको, उनीहरूले कानेखुसी गर्ने गरेको, मन्त्रको अर्थ यो हो, कुरा यो हो, यो तिमीहरूले नि गर्नुहुन्छ, यो महिलाले नि गर्नुहुन्छ, नारी जगाऊ छ यहाँ कुरा, सारा व्याख्या गर्नु दिनभरि। पण्डितहरू बाहुनहरू ज्याद विद्यमान भएर रिसाएर त्यहाँदेखि प्रशासनलाई, अञ्चलाधीशलाई, सिडिओलाई उजुर हालेर अनेक गर्न थाले। त्यसपछि रात्रि सभा राख्नु बाहुन गाउँमा, सब बाहुन पण्डितहरू बोलाउनु अनि पण्डितहरूलाई संस्कृतमा भाषण गर्नु। के हो त ऋग्वेद, के हो त यजुर्वेद, के हो त सामवेद र अर्थवेद, के भन्छ त वेदले? बाहुन तीन छक परे। बाफ रे बाफ, मेरो बा पण्डित धार्मिक मान्छे, मेरो बाले रूपचन्दलाई के भन्नुहुन्थ्यो भने यो देउताको अवतार हो, मनुष्यको रूपमा आएछ, क्षेत्री भएर जन्मिएछ, यो अवतार हो, त्यस्तो भन्थेन। म कम्युनिस्ट थिएँ, म कम्युनिस्ट भनेर रूपचन्दलाई भोट हाल्थेँ। मेरो बाले के भनेर भोट हाल्नुहुन्थ्यो? भगवान्को अवतार हो भनेर भोट हाल्नुहुन्थ्यो।
भगवानको अवतार भनेर।
मान्छे त एउटै हो नि।
तपाईँलाई पनि बुवाले भनेको जस्तोसँग मिल्दोजुल्दो आउँथ्यो?
बुवालाई त्यही लाग्यो, उहाँहरूको त्यही संस्कारबाट आउनु भएको थियो, त्यही उहाँको दीक्षित हुनुहुन्थ्यो, आफ्नो आफ्नो दीक्षा न हो। मलाई रूपचन्दले कम्युनिस्ट बनाउनु भयो होइन, बालाई रूपचन्दभन्दा अगाडिका मान्छेले धार्मिक बनाए होइन।
धार्मिक बनाए
त्यो त्यसो भएर मैले भन्नु खोजेको कुरा के हो भने प्रचण्ड भन्दा राम्रो अर्को मान्छे नेता, मान्छे त सर्वसाधारण थुप्रै छन्, प्रचण्डभन्दा राम्रा धेरै मान्छे छन्।
छन्।
मैले नेता मध्ये भने, ठुला पार्टी मध्ये भने होइन। त्यस कारणले प्रचण्डलाई मैले आलोचना गर्नुपर्ने त छ, तर विरोध गर्नुपर्ने छैन।
केही ट्र्याक फरक भयो भने सच्याउनको लागि तपाईँले भन्नुहोला।
भयो भने बताइहाल्ने, बताउने माने मान्नुहुन्छ, नमाने मान्नुहुन्न, उहाँको कुरा हो नि। उहाँ त सग्लो मान्छे हो नि, म नि सग्लो मान्छे हो।
अब यहाँ तपाईँले उठाउनु भएको त्यही कुरासँग थोरै जोडौँ। रवि लामिछाने र रवि लामिछानेसँग जोडिएको यो प्रकरण सहकारी ठगीदेखि लिएर अनेकन विषय अर्को तवरबाट यसरी बुझौँ कि पछिल्लो समय उदाएको एउटा दल तपाईँले चाहिँ कसरी लिनुभएको छ रासोपा सभापति रवि लामिछाने र अहिले जोडिएका यी प्रकरणहरू?
अब मैले अघि तपाईँलाई भने, मैले राम्रो दल पाइनँ, नयाँ आफ्नो खोल्न नि पाइनँ भने यसको अर्थ रासपा पनि राम्रो दल होइन भन्ने अर्थ लागिसक्यो। मैले भने
एकदमै
राष्ट्रिय स्वतन्त्र पार्टीको नामै फट्याइन्छ, फट्याइ त नामैबाट सुरु हुन्छ। जो कम्युनिस्ट होइन उनीहरूले कम्युनिस्ट नाम राखे, त्यहाँ फट्याइ भयो। जो प्रजातन्त्रको विरोधी भएर निरङ्कुश निर्दलीय पञ्चायती कालरात्रि चलाए तिनीहरूले प्रजातन्त्र पार्टी नाम राखे। जो स्वतन्त्र छैन, कोही काङ्ग्रेसबाट आएका मान्छे, कोही एमालेबाट आएका मान्छे, कोही माओवादीबाट आएका मान्छे, कोही अन्त नबिकिएका मान्छे, सब थुप्रेका मान्छे स्वतन्त्र पार्टी भन्छ, नामै फटे यो पार्टीमा यति भने। अब दोस्रो, रवि लामिछाने कनिङ हो, क्लेभर होइन, कनिङ, धूर्त, बडो धूर्त। अब उहाँलाई लागेको मुद्दा मैले डे वानदेखि भनेको छु होइन, सहकारी ठगी गर्यो भन्ने नै होइन भने क्या, ठगी मात्र भन्ने। ठग्नेले कहिले सहकारी ठग्छ, कहिले बैङ्क ठग्छ, कहिले तपाईँलाई ठग्छ, कहिले मलाई ठग्छ, कहिले सरकारलाई ठग्छ, कहिले दललाई ठग्छ। काम चाहिँ ठग, ठगी मुद्दा पो भन्न पर्नेमा सहकारी ठगी बुझ्नु न सुन्नु भन्छ बा। त्यो बिचरा त्यो चाहिँ नि जान्ने हो भन्ने त्यो बिचरा के अरे त्यो सूर्य थापा सांसद महोदय रोस्टममा सदनमा उभिएर के भन्छ, हाम्रो रवि लामिछाने बडो कायदा मान्छे हो, यिनलाई छानबिन पनि गर्न हुँदैन, संसदीय समिति बनाउन पाइन्न, खबरदार, उनलाई गृहमन्त्रीबाट राजीनामा दिन पनि पर्दैन, यिनी गृहमन्त्री कायम राख्नुपर्छ भनेर भाषण गर्छ। 4 दिनपछि यसको छानबिन गर्ने अध्यक्ष तिमी है त, हाँस हजुर मोटर चढ्न पाइन्छ, म भइहाल्छु नि भन्छ। अब उनले प्रतिवेदन के दिन्छ? रवि लामिछाने कहीँ दोषी छैनन्, सहकारीमा कुनै प्रमाण भेटिएन भनेर प्रतिवेदन दिन्छ। कोसँग मिलेर? रवि लामिछानेको प्रतिनिधिसँग मिलेर। अहिले मैले भनेको छु, अनुसन्धान त्यही संसदको प्रतिवेदन अनुसार कारवाही हुने हो भने रविलाई के पनि हुँदैन। अनुसन्धान अधिकारीले अनुसन्धान गर्ने हो र राम्रोसँग अनुसन्धान गरेर प्रमाण सङ्कलन गर्ने हो भने उहाँ ठगीमा, सङ्गठित अपराधमा पर्नुहुन्छ।
अहिले भर्खरै रविको राहदानीको विषय पनि चर्चामा छ।
जेसुकै चर्चामा आउँछ। मैले राजधानीको बारेमा पनि त्यही भनेको थिएँ, म महान्यायाधिवक्ता भए त्यो राजधानीको मुद्दा फेरि उल्टिन सक्छ, उल्टिन सक्दो रहेछ भन्ने देख्नु भएन। दिनमणि पोखरेल महान्यायाधिवक्ताले रवि लामिछानेलाई लेखेर दिनुभयो, कहीँ उजुर बहादुर छैन, कुनै प्रमाण छैन भनेर लेखेर दिनुभयो। रमेश बडाल महान्यायाधिवक्ता आउनुभयो, थुनिदिनु भयो। एउटा महान्यायाधिवक्ताले भनेर हुँदो रहेछ। त्यस कारणले उहाँको नागरिकता मुद्दा पनि बल्झिन सक्छ, उहाँको राजधानी मुद्दा नि बल्झिन सक्छ, उहाँको ड्राइभर मुद्दा नि ड्राइभर हत्या भएको अथवा मरेको मारिएको पनि बल्झिन सक्छ, पत्रकारले आत्महत्या गरे पनि हुन सक्छ। अनि यो सहकारी त हामीलाई थाहै थिएन, होइन? पहिला थाहा थिएन नि। यस्ता कति छन् कति छन्। के बुद्धि भएछ उहाँको भने डाङडाङ र डुङडुङ गरेर हल र हह र हु गरेपछि च्याट्ट माथि जाने, ठ्याक्क सत्तामा बस्ने, ढ्याङ त्यहाँदेखि निरङ्कुश शासन चलाउने भने जस्तो गर्नु भएछ बा। त्यसरी राजनीति चल्दैन नि। गुन्डागर्दी गर्नुहुन्छ, डकैती गर्नुहुन्छ, चोरी गर्नुहुन्छ, ठगी गर्नुहुन्छ, तर राजनीति गर्नलाई त त्याग चाहिन्छ, तपस्या चाहिन्छ, सिद्धान्त चाहिन्छ, दृष्टिकोण चाहिन्छ, विचार चाहिन्छ, कार्ययोजना चाहिन्छ, कार्यनीति चाहिन्छ, पृष्ठभूमि चाहिन्छ। राजनीति भने मैले त राजनीति गरेर नसकेका छैन,
त्यही त, अब यो एकदमै तपाईँले, तर नेपालको राजनीति, राजनीतिक दलको नेतृत्व गर्ने नेताहरूमा यो क्षमता किन आएन होला?
सहयोगी हो।
के भएका कारणले गर्दाखेरि?
त्यही कारण हो, त्यही क्षमता नआएको कारणले नेपाल गरिब भएको। अहिले तपाईँले 8 कक्षा पढ्ने विद्यार्थीलाई सोध्नुहोस् त, संसारका गरिब देशहरूको नाउँ भन बाबु भन्नु भने नेपाल भन्नुहुन्छ।
नेपाल सबैभन्दा पहिले
किन त्यस्तो भए? सूर्यबहादुर निज बाँचेकै हो, यहाँ शासन गरेकै हो, लोकेन्द्रबहादुरले नि गरेकै हो, मरिचमानले नि गरेकै हो, महाराजले पनि गरेकै हो, अनि प्रचण्डले नि गरेकै हो, देउवाले नि गरेकै हो, ओलीले नि गरिरहेकै छन्, माधव नेपालले नि गरेकै हो। यी त मरे तुल्यका भएन नि त भने यो देश सबभन्दा हरिकङ्गाल बन्ने, यो देशमा ऋणै ऋणले डुब्ने कारण सत्ता त गए त यिनीहरू, काम त गरे त यिनीहरू, किन भएन? यी असफल हुन् भन्ने कुराको प्रमाण यही हो नि।
जनतालाई तपाईँहरूले किन बुझाउन नसक्नु भएको त?
मैले बुझाएर जनता त्यो मैले भने, अब यो कस्तो समस्या छ, मैले यो भनेको कुरा कतिजना मान्छे कहाँ पुग्छ र? पञ्चायतकालमा पञ्चहरूको विरुद्धमा, निर्दलको विरुद्धमा, महाराजको विरुद्धमा ज्यान हत्केलामा राखेर जुन आन्दोलन गरेपछि अहिले हामी यहाँ आइपुगेका छौँ। अहिले पनि मलाई खतरा त्यत्तिकै छ, पञ्चायतमा जति खतरा थियो। तपाईँ मैले कसलाई बाँकी राखेको छु यहाँ कुरा? यी मान्छे गतिला भएको भए त देश गतिलो भइहाल्थ्यो नि।
भइहाल्थ्यो।
म गतिलो छ कि छैन भनेर टेस्टै गर्न पाएन। किन? म सत्तामा छैन। तपाईँले सांसद भइसक्यो भने सांसद सत्ता होइन, सत्ता परिवर्तन गर्न आवाज निकाल्ने ठाउँ हो त्यो। त्यसैले त म कार्यकारिणीमा गइनँ होला नि, पाइनँ होला नि, लगेनन् होला नि, भएन होला नि, गए भए म पनि असफलमा जान्थेँ। किन गएन होला भन्नुहोस् त? 8 वर्षसम्म सांसद भयो, नेपालको चल्तीको सांसद थियो, नेपालमा चर्चा हुने खालको कामयाबी सांसद थियो, त्यो मान्छे किन कार्यपालिकामा गएन होला?
त्यही त, भागबन्डा मिलाउन त त्यो तपाईँहरूको नेताहरूले नै।
त्यसकारण मैले भने त्यहाँ त्यसो छैन।
त्यहाँ लेनदेनका कुरा छन्, त्यहाँ इमानका कुरा छन्, त्यहाँ चाकडीका कुरा छन्, त्यहाँ दृष्टिकोणका कुरा छन्, त्यहाँ सिद्धान्तका कुरा छन्। सिद्धान्तमा नचुक्ने, आफू बेठिक नगर्ने, अरूको बेठिक नखप्ने, यति व्रत बस्ने मान्छे कि साँच्चीकै क्रान्तिकारी भएपछि सत्ता आएपछि हुन्छ, नत्र हुँदैन।
अब यो उपनिर्वाचनलाई थोरै उपनिर्वाचनतिर जाउँ। उपनिर्वाचन चाहिँ 84को सर्वेक्षण भन्ने रूपमा दलहरूले लिए, तर यहाँ चाहिँ दलहरूको अवस्था उस्तै उस्तै देखियो। तपाईँले चाहिँ कसरी लिनुभएको छ?
दल खास परिवर्तन भएको छैन। प्रचण्डको सक्रियता र प्रचण्डको चाहिँ नि इमान्दारिताले माओवादी अलिअलि टिकेको छ। यहाँ अरू कसैले टिकाएको छैन। प्रचण्डको अलिकति इमान्दारिता छ, अलिकति सक्रियता छ। तपाईँले अहिले देश दौडा कतिवटा नेता हिँड्नु भएको छ? प्रचण्ड जहाँ गयो त्यहाँ पछि पछि चाहिँ लागेर जान्छन् फेरि। त प्रचण्डै गइसकेपछि त अर्को नगए हुने नि।
नगयो भने त्यो प्रशिक्षण चाहिँ नेताहरूमा नभएको होला।
त्यस कारणले अहिलेको चुनावले उस्तै उस्तै देखाएको चाहिँ प्रचण्ड नभएको भए माओवादी खसिसक्थ्यो। त्यसको कारणले उस्तै उस्तै तेस्रो नम्बरमै टिक्नसम्म सकेका छ।
ठिक छ। अब यो प्रधानमन्त्रीको चीन भ्रमणमा अनि यो बीआरआईका विषयमा उठेका यी यावत कुराहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यसमा म त्यस सम्बन्धी विज्ञ चाहिँ होइन, एउटा विशेषज्ञताको हासिल गरेको मान्छेहरूको कुरा हुनुपर्छ। यस्तोमा मैले एउटा सिम्पल कुरा, एउटा नागरिकको, सचेत नागरिकको हैसियतले म के भन्न चाहन्छु भने, असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने नेपालले एमसिसी स्वीकार गरिसकेपछि बीआरआई पनि स्वीकार गर्नुपर्छ,
यत्रो मथिङ्गल नहल्लाको भए हुन्थ्यो,
नगर्नु केही गर्नु पर्दैन। अनि दोस्रो, चीन अमेरिकाभन्दा हाम्रो नजिक छ, कारण उसको भूगोलै नजिक छ, जोडिएकै छ, भारत जोडिएकै छ।
जोडिएकै छ,
त्यस कारण भारत र चीनसँग गर्ने व्यवहार र अमेरिकासँग गर्ने व्यवहार नेपालको अलग हुन सक्छ।
हुनुपर्ने हो, तर त्यो बनेको देखिएन।
तर हामी चाहिँ नि त्यहाँ उति टाढाको देशलाई नजिक र नजिकको देशलाई टाढा पार्न सक्दैनौँ, त्यो भूगोलले सक्दैन, प्रकृतिले सक्दैन।
त्यहाँनिर
त्यस कारणले चीनमा जानुभएको छ, त्यो चीनमा पहिला गए कि भारतमा पहिला गए कि यो नथिङ कुरा, जहाँ उपयुक्त हो त्यहीँ पहिला जान्छन्, सार्वभौम सत्ता सम्पन्न राष्ट्र। त्यस कारणले यो चीनसँग मात्र होइन, कुनै पनि देशसँग महँगो ब्याजमा वा ब्याजमा ऋण लिन अहिले नेपालले हुँदैन। लिइहाल्यो भने सफ्ट लोन भन्छन् नि, 0.0001 त्यस्तो प्रतिशतमा ब्याजमा बाहेक अरू ऋण लिन सक्ने परिस्थिति छैन।
ब्याजदरमा
चाहे त्यो एमसिसी होस्, चाहे अरू देशको परियोजना होस्, चाहे त्यो बीआरआई होस्।
तपाईँ खेलकुद कतिको हेर्नुहुन्छ, कतिको रुचाउनुहुन्छ?
खेलसँग मनपर्ने चाहिँ हो, तर म आफू खेल्ने बेलामा मेरो कष्टमय जीवन थियो। राजनीतिमा लागेँ 14 वर्षको उमेरदेखि। खेलमा सङ्गीतमा मैले टाइम दिन भ्याइनँ। मेरो 24 घन्टा रूपचन्द्रसँग हिँड्थेँ, राजनीति हुन्थ्यो, अलिअलि चाहिँ नि तर चासो छ, रुचि छ, संलग्न हुन सक्दिनँ।
जस्तै अहिले मैले जारी नेपाल प्रिमियर लिग एनपिएलको प्रसङ्ग जोड्न खोजेको।
त्यसबारेमा म धेरै भन्न सक्दिनँ।
ठिक छ, मैले चाहिँ एउटा मात्रै प्रसङ्ग त्यहाँ उठाउन खोजेको। शनिबार खेल सुरु भयो, सुरु भएकै दिन चाहिँ दर्शकहरू रुखमा चढेर हेर्नुपर्ने स्थिति आयो। त्यहाँ चाहिँ पुलिसले कृपया साथीहरू तपाईँहरू तल झरिदिनुहोस्, हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनेर माइकिङ गर्नु पर्यो एउटा। दोस्रो भनेको क्यानले चाहिँ बेचेका टिकटको पैसा नै रिफन्ड गर्नु पर्यो बस्ने ठाउँ नभएर।
त्यो नेपालले सबै क्षेत्रमा यस्तै छ, खेलमा पनि देखियो, शिक्षामा, स्वास्थ्यमा, हरेक ठाउँमा तपाईँले देख्नुहुन्छ। अहिले तपाईँ विदेशका कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा मेरो अर्कै धारणा छ होइन। मेरो पालामा म यङ भएको बेलामा मेरो पाला भने म यङ युवा भएको बेला विदेश जान पाइन्न थियो।
सकिन्न थियो,
कहाँ हुनु? त्यो बेलाको सरकारले विदेश जान दिएन, पासपोर्टै दिएन थियो, मैले पाएँ। अहिले जहाँ जान्छ चरी हो, जाऊ मजाले घुम भनेको छ, फुरुरु उडेका छन्, के भएको छ त्यो? जाऊ सिक, हेर, अध्ययन गर, पढ, पैसा कमाऊ, सिप कमाऊ, फेरि फर्केर नेपाल आऊ भने भइगयो नि। बडो चिन्ता गरेर बर्बाद हो। म त गाउँमा जन्मिया ठिटो, तपाईँ गाउँमा जन्मिया ठिटो, किन काठमाडौँ आयो? उहीँ बस्नु पर्दैन, आफू जन्मिया ठाउँ, आफ्नो माटो धुलोमा उहीँ बसेर उहीँ लडीबुडी गरेर उहीँ खेतीपाती गरेर पर्दैन थियो, किन यहाँ आएर तपाईँले यो मिडिया चलाएको भन्यो भने के भन्नुहुन्छ? त्यो हो।
केही त गर्नु पर्यो, त्यो पहुँच विस्तारको लागि हो।
त्यो पनि अहिले पनि विदेशमा जाने केही गर्न यहाँ भएन। हेर्छु म पृथ्वी, सिक्छु म, बुझ्छु म, आफै पालिन्छु म, आफै सिप गर्छु, कमाउँछु। उनीहरूलाई यहाँ फर्काउने नीति चाहियो। अब जाऊ, तिमीलाई फ्री, फर्केर आऊ, सिप लिएर आऊ, श्रम दिएर सिप लिएर आऊ।
तर फर्केर आऊ।
त्यो सिप र त्यो सम्पत्ति तिमीले नेपाल र नेपालीलाई प्रयोग गर। यो नीति अहिलेको सरकारले बनाउनुपर्छ।
अब तपाईँलाई केही व्यक्तिहरूको नाम भन्छु, एक वाक्यमा तपाईँको दृष्टिकोण उहाँहरूप्रति। पुष्पकमल दाहाल प्रचण्ड,
डाइनामिक, सक्रिय र हिम्मतिलो,
केपी शर्मा ओली,
चतुर, कूटनैतिक, डिप्लोमेटिक भने यो फेरि नेपाली भाषामा अब डिप्लोमेटिक र बढीभन्दा बढी अध्ययनशील,
शेरबहादुर देउवा,
साधारण सामान्यतया सरदर नेपाली।
विद्या भण्डारी,
अब उहाँको बारे के भनिराख्नु पर्ला र, म सम्मानित राष्ट्रपति भइसक्नु भएको मान्छे होइन, उहाँलाई अहिले केही भन्नु छैन।
उहाँ सक्रिय राजनीतिमा पनि आउनको लागि तयारी गर्दै गर्नुभएको।
आउनुभयो भने भनौँला, आउनुभयो भने त्यही बेला भनौँला।
बाबुराम भट्टराई,
उहाँ एकाडेमिक अथवा पढ्न जान्ने, व्यवहार गर्न नजान्ने,
मोहन वैद्य चाहिँ,
ट्रेडिसनल परम्परावादी।
अनि विप्लव।
विप्लव अहिले रणभुल्ल रणभुल्ल, किन गएको किन आएको उहाँलाई नै थाहा छैन।
अहिले पछिल्लो समय धेरै चर्चामा रहनुभएको काङ्ग्रेस महामन्त्री गगन थापा,
ती चाहिँ के सामान्य हो, सरदर सरदर रवि जस्तै,
अनि रवि चाहिँ
रवि गगन जस्तै सरदर सरदर।
उनीहरूलाई त्यही एउटा ठाउँमा मात्रै बाँधिदिने। विश्वप्रकाश शर्मा चाहिँ
म उहाँको बारेमा जान्दिनँ धेरै, एकचोटि झापा गएर भेटे हो, त्यसपछि थाहा छैन।
अहिले विष्णु पौडेल अर्थमन्त्री,
अब उहाँको चाहिँ मेरो धेरै सङ्गत होइन, उहाँ पनि लगनशील मान्छे हो, इमान कतिको छ भन्न सक्दिनँ।
राजेन्द्र लिङ्गदेनलाई कसरी लिनुभएको छ?
ती चलाख मान्छे हुन्,
रविन्द्र मिश्र,
ती राजाका एकदम भित्रिया मतियार हुन्।
राजा नै नभनिकन ज्ञानेन्द्र शाहलाई चाहिँ कसरी?
ज्ञानेन्द्र शाह राम्रो बिजनेसम्यान हुन्।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धन्यवाद।
मेरो पनि सबै दर्शक र तपाईँको टिमलाई नमस्कार।